दर्शकवृन्द, आजको सन्दर्भमा पुनः स्वागत छ। केही दिन अघि नेपाल प्रहरीले करोडौं रकमसहित चिनिया ह्याकरहरूलाई पक्राउ गर्न सफल भयो र यी पक्राउ परेका चिनिया ह्याकरहरूकै बयानलाई लिने हो भने यसको मुख्य योजनाकार स्पेनमा रहेको प्रहरीलाई बयान दिएका छन्। हो, नेपालको ब्याङ्किङ क्षेत्र कति सुरक्षित छ या कति खतरा छ, यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुन्छ साइबर सेक्युरिटी विज्ञ दिवस न्यौपाने। आउनुहोस्, आजको छलफल सुरु गरौँ। कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
यो जसरी यो गत शनिबार प्रहरीले यो करोडौँ रकमसहित चिनिया नागरिकहरू पक्राउ परे, यो तपाईँ साइबर सेक्युरिटी विज्ञ हुनुहुन्छ, यो अहिले सुरुमा यो कसरी यो एटिएम ह्याक हो कि यो सर्भर ह्याक हो कि यो कसरी यो सम्भव भयो?
पहिला त एटिएम सम्बन्धी जति पनि पूर्वाधारहरू हुन्छन् तिनीहरू चाहिँ चार किसिमबाट कम्प्रोमाइज हुन्छन् र ती चार किसिम चाहिँ के के हुन् भन्दाखेरि चाहिँ पहिलो एटिएम कार्डहरू चाहिँ अरू देशको एटिएम कार्डहरू लिएर आउने र त्यो इन्फर्मेसन लिएर आउने र यहाँ क्लोन गर्ने। र अहिलेको जति
नेपालको हो
तपाईँले रिफरेन्स गरिरहनु भएको छ नेपालको, त्यो चाहिँ अरू देशको कार्डहरू नेपालमा लिएर आएर अरू देशका ब्याङ्कहरू, अरू देशका ब्याङ्कका कस्टमरहरूको कार्ड चाहिँ र कार्ड र उनीहरूका कस्टमरको इन्फर्मेसन लिएर आएर यहाँ चाहिँ त्यसको क्लोन गरियो, कपी गरियो र त्यो कपीबाट चाहिँ पैसा निकालिएको हो।
अहिले जसरी त्यो घटना घट्यो, जसरी गत शनिबार, यो भनेपछि यो उनीहरूले नक्कली सर्भर अथवा के भन्छ यसलाई, नक्कली सर्भर बनाएर, जस्तै नक्कली एटिएम बनाएर यो पैसा चाहिँ कसरी यो जस्तै अब ब्याङ्कै पैसा हो हुन त होइन, यो अहिले व्यक्तिगत निजी निक्षेपकर्ताको पैसा त घटेको देखिएन अहिलेको उसमा, यो चाहिँ खास चाहिँ कसरी निकालिन्छ, कसरी हुन्छ कनेक्सन चाहिँ
होइन, यो अहिलेको जुन एट्याक मोडलिङ गरिएको छ यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो बाहिरका देशका मान्छेहरूको कार्ड यहाँ लिएर आयो, कार्डको इन्फर्मेसन लिएर आयो। त्यो भिडियोमा पुलिसले पनि देखाएको थियो कि उनीहरूको कार्डलाई यहाँ क्लोन गरियो, क्लोन भनेको डुप्लिकेट कार्ड बनाइयो र त्यो चाहिँ विदेशी ब्याङ्कका मान्छेको विदेशकै पैसा चाहिँ यहाँबाट निकालेको मात्रै हो।
हो?
र जुन चाहिँ यो निकाल्दाखेरि जति पनि प्रोसेसर युज भए त्यो चाहिँ पेमेन्ट प्रोसेसर भिसा अथवा त्यस्ता भिसा कार्डको लागि चाहिँ उनीहरूको लागि त्यो चाहिँ लेजिटिमेट बनेर जान्छ। त्यस कारण चाहिँ यहाँका ब्याङ्कहरू इफेक्ट भएनन् भन्ने कारण चाहिँ त्यो हो।
यो अहिले जसरी यो अब शनिबार होइन, यो शनिबार भएको छ यो घटना होइन, यो जसरी अब एकैपटक कसरी सम्भव रह्यो, कसरी यो चाहिँ कसरी हुन्छ?
होइन, यस्तो किसिमको एट्याक मोडलिङमा चाहिँ धेरै ठुलो गिरोहको हात हुन्छ, धेरै मान्छेहरू यसमा इन्भल्भ हुन्छन्। केही मान्छेहरू चाहिँ यसका लागि रिसर्च मात्रै गरिरहन्छन् संसारको एउटा कुनामा बसेर, र अनि त्यो रिसर्च गरेको यस्ता देशहरूबाट यस्तो पैसा निकाल्ने चाहिँ जहाँ चाहिँ एटिएमको मोनिटरिङ कम हुन्छ त्यस्तो देशमा आएर चाहिँ अनि पैसा निकालिन्छ र नेपालमा भएको त्यति मात्रै हो।
हो,
यो पैसा पनि खास एकाउन्टिङ फाइनेन्सियल अथवा फाइनेन्सियल हिसाबले अथवा एकाउन्टिङ हिसाबले त्यो पैसा चाहिँ बाहिरकै ब्याङ्कको हो। बाहिरको ब्याङ्कको भए हुनाले अहिले मिडियामा पनि आइसक्यो, कुनै ब्याङ्कले चाहिँ हामीले भिसाबाट यहाँबाट निकालेको पैसा रिफन्ड पाइसक्यौँ भनेर भनिसकेका छन्। र उनीहरूले गर्ने चाहिँ उनीहरूले पहिला बाहिरको मान्छेको कार्डको इन्फर्मेसन लिन्छन् र सोसल इन्जिनियरिङ अथवा आइडेन्टिटी थेफ्टबाट उनीहरूको चाहिँ पासकोड पनि उनीहरूले हात पार्छन् र त्यस्ता मान्छेहरूलाई ती दुवै चिजलाई सज्जित बनाएर नेपाल पठाइन्छ र नेपालबाट चाहिँ अनि उनीहरूले त्यस्ता कार्डहरू प्रयोग गरेर खुरुखुरु पैसा निकाल्छन्। र यो चाहिँ के छ भने यहाँका ब्याङ्कहरूलाई चाहिँ हानि नोक्सानी हुँदैन, त्यसो भएर यहाँ हामी ब्याङ्कहरू हामी चाहिँ अझै पनि यस्तो भए पनि हामी सुरक्षित छौँ भन्ने कारण चाहिँ फाइनेन्सियल लस नभएको मात्रै हो, तर यसको चाहिँ रिपुटेसनल लस र कन्ट्रीको रिस्क चाहिँ बढ्छ।
सुरक्षित छौँ भनिरहेका छन्। हो, राष्ट्र ब्याङ्कले पनि निर्धक्क भएर अहिले हाम्रो रकम चाहिँ सुरक्षित छ भनेर यो छानबिन समिति नै गठन गरिरहेका छन्। राष्ट्र ब्याङ्कले पनि छानबिन गर्ला, यसको तथ्य निस्केला होइन। तर अहिले जसरी यो देखिया छ, अब जसरी ढुक्क हुनुपर्ने अवस्था थियो, जसरी बसिरहेका थिए होइन, तर
होइन, यो ढुक्क हुनुपर्ने अवस्था थिएन।
हो होइन, यो ब्याङ्कहरू जसरी हो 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 हो
पहिला मैले चाहिँ यसरी भन्छु, होइन, ब्याङ्कहरू पनि ढुक्क हुनुपर्ने अवस्था थिएन, उनीहरू ढुक्क थिए। उनीहरू ढुक्क भएको कारणले जनमानसमा सबैले ढुक्क बनाएका थिए, होइन।
हो हो हो
उनीहरू चाहिँ ढुक्क किन नहुने, यस्तो एन्ड पोइन्ट त रहेछ नि त, यस्तो एन्ड पोइन्टलाई उनीहरूले बन्द गर्नु पर्थ्यो।
हो हो हो, कमजोरीहरू रहेका रहेछन्, तर तैपनि यो ग्राहकहरूलाई चाहिँ ढुक्क हुन चाहिँ आग्रह गरिरहेका रहेछन्।
यस्तो बन्द गर्नको लागि कमजोरीहरू रहिछन् र यो त नभएको मात्रै हो नि, अहिलेसम्म भएको थिएन, त्यसो भएर हामी सुरक्षित भयौँ।
हो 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 हो
अहिले भयो, त्यसो भएर हामी असुरक्षित मान्यौँ।
हो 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 हो।
तर त्यो होइन कि हरेक ब्याङ्कहरूले यो सबै कहाँबाट आउँछ भन्दाखेरि चाहिँ जुन टेक्नोलोजी, जुन प्रोसेस, जुन पिपुल हामी नेपाली ब्याङ्कहरूले प्रयोग गर्छौँ त्यसको रिसर्च र इन्जिनियरिङ नेपालमा भएको होइन। अब के छ, जुन टेक्नोलोजी हामीले चाहिँ प्रयोग गर्छौँ, हाम्रो कमन इन्डस्ट्रीले प्रयोग गर्छ, त्यसको रिसर्च र इन्जिनियरिङ नेपालमा भएको होइन भन्नासाथ त्यो सम्बन्धी डिटेल नलेज हामीलाई थाहा छैन। र त्यो जब थाहा हुँदैन र हाम्रो बिजनेस चाहिँ त्यस्तो थाहा नभएको टेक्नोलोजीमा हामीले बिजनेसलाई अडाएर बसिरहेछौँ भने हामी रिस्कमा छौँ।
अरूको विश्वासमा।
अरूको विश्वासमा अथवा चाहिँ सर्भिस लेभल एग्रिमेन्टले सप्लायरको विश्वासमा हामीले चाहिँ त्यस्तो सर्भिस डेलिभरी गरे हो नि त।
यो हाम्रो ब्याङ्किङ क्षेत्र भनेको समग्र अर्थतन्त्र हो।
समग्र अर्थतन्त्र होस् अथवा अरू अरू कम्पनीहरूलाई पनि यही फर्मुला नै लागू हुन्छ।
हो हो।
र हामीले चाहिँ यस्तो टेक्नोलोजीमा हामीले आफ्नो बिजनेसलाई राखेका छौँ जहाँ चाहिँ के छ भने हाम्रो नलेजको ओनरसिप पनि पुरा छैन। अब नलेज त्यस्तो केसमा के गर्नुपर्छ त भन्दाखेरि बढी चनाखो हुनुपर्ने, बढी इन्सपेक्सनमा हुनुपर्ने, स्टेटफुल इन्सपेक्सन चाहिने त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ के भयो त भन्दाखेरि ब्याङ्कहरूको चाहिँ एटिएम रितिँदा समेत पनि उसलाई चाहिँ थाहा भएन, जानकारी भएन।
जानकारी नै हुँदैन।
किन भएन भन्दाखेरि चाहिँ उसले त्यो इन्सपेक्सन गर्दैन, मोनिटरिङ गर्दैन। यदि मोनिटरिङ गर्ने हो भने चाहिँ यस्तो यस्तो घटना चाहिँ अर्कै देशमा हुन्थ्यो। हामी कहाँ नेपालमा किन आए त भन्दा जहाँ मोनिटरिङ हुँदैन त्यसो भएर आए।
हो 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 हो। ऊ प्लानिङका साथ जहाँ सजिलो उसलाई पाएको पर्छ, किनकि आपराधिक मनस्थिति भएका व्यक्तिहरू त कहाँनिर आफू सुरक्षित रहन्छ र सफल भएर लैजान सक्छौँ भनेर आउँछन् नि, त्यो चाहिँ नेपाललाई चुनिए।
आउँछ होइन। जुन देशमा चाहिँ कानुनहरू एकदमै कम छन्, जुन देशमा कानुनहरूको इन्फोर्समेन्ट एकदमै कम छ, जुन देशमा चाहिँ मोनिटरिङहरू एकदमै कम हुन्छ, त्यस्तो देशमा चाहिँ यस्ता मान्छेहरू आउँछन्। र यो चाहिँ नौलो कुरा होइन, जुन चाहिँ हामी कहाँ भइरहेछ यो चाहिँ तपाईँले विचार गर्नुहोला, एक डेढ वर्ष जति अगाडि पहिला पनि भइसकेकै कुरा हो।
हो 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 हो।
रुमानियनहरूले हामी कहाँबाट पैसा लगे भन्दा पनि
6-7 वर्ष अगाडि त चिनिया नागरिकहरूले पनि यो हिडन क्यामेरा होइन, 6-7 वर्ष अगाडि हिडन क्यामेरा राखेर उनीहरूले 1-1.5 लाख, 1-1.5 लाख रुपियाँ चोरिरहेका थिए।
चिनिया नागरिक हजुर पिनकोडले थोरै थोरै लिन्थे, थोरै थोरै लिन्थे।
अनि
र अहिलेको केस चाहिँ के हो भन्दाखेरि चाहिँ यो रिपिटिसन हो। यो रिपिटिसन नेपालको होइन, यो अरू देशमा भइ नै रहेछ। धेरैजसो अहिले यस्ता मान्छेहरू चाहिँ टार्गेट कि अफ्रिकन कन्ट्रीमा हुन्छ कि नेपाल जस्ता एसियन कन्ट्रीमा हुन्छ। अब हाम्रो काम हो कि अब यसलाई सुरक्षित बनाउनु पर्यो। सुरक्षित बनाउने भनेको अघि नै मैले भने टेक्नोलोजीमा हामीले नलेज बढीभन्दा बढी राख्नु पर्यो र बढीभन्दा बढी मोनिटरिङ गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ एउटा ट्रान्ज्याक्सनबाट एटिएममा त एकजना मान्छे गइसकेपछि अर्को मान्छे जानको लागि कति लजिकल टाइम लाग्छ त्यो चाहिँ क्यालकुलेसन गरेर आउनु पर्यो। यदि त्यो फास्ट हुन्छ भने ब्याङ्कलाई त्यो ट्रिगर आउनु पर्यो, ट्रिगर हुनासाथ उसले चाहिँ चेकिङ गर्नु पर्यो।
हो हो हो।
र यस्तो किसिमको अब सिस्टमेटिक स्टेटफुल इन्सपेक्सन पनि हुन्छ र धेरैजसो केसमा चाहिँ यसमा हामीले 24 आवर मान्छे नै राखेर चाहिँ मोनिटरिङ गर्नुपर्छ।
यो पछिल्लो पटक अब जस्तै तपाईँले भर्खरै यो गत वर्ष केही वर्ष भयो यो रोमानियन टर्की नागरिकहरूलाई पक्राउ गर्दाखेरि यो हाम्रो एटिएम चिप बेसमा थिएन र अहिले चाहिँ चिप बेस नहुँदाखेरि चाहिँ यो समस्या आयो, त्यतिखेर भन्दै आएका थिए ब्याङ्कहरूले।
हजुर,
अहिले चिप बेस भए पनि यो समस्या दोहोरियो। यो खास अहिलेको एटिएम चाहिँ कस्ता खालका छन् नेपालको? अब
यो चाहिँ के छ भने कहिलेकाहीँ तपाईँहरू सुन्नुहुन्छ नेपालमा चाहिँ नयाँ प्रयोग भयो भनेपछि भाषण धेरै पहिला गरिन्छ, धेरै भाषण गरिन्छ अनि त्यसको इफेक्ट चाहिँ कम पछि मात्रै आउँछ। अहिलेसम्म पनि नेपालमा एउटै मात्रै कुनै ब्याङ्क छैन जसले चिप मात्रै कार्ड चाहिँ प्रयोग गरेको होस्। उसले के गर्छ भने चिप कार्ड पनि राख्छ र म्याग स्ट्राइप पनि कार्ड राख्छ, जसलाई हामी चाहिँ हाइब्रिड कार्ड भनेर भन्नुपर्छ।
हो।
भनेपछि स्टिल अहिले पनि म्याग स्ट्राइप कार्डले पनि काम गरिरहन्छन् यो हाम्रो देशमा भनेर उनीहरू म्याग स्ट्राइप कार्ड बोकेर आएका हुन्। अब हामी केही संसारमा केही यस्ता देशहरू छन् जहाँ चाहिँ चिप बेस्ड मात्रै प्रयोग हुन्छन्, त्यहाँ चाहिँ यस्तो घटना हुँदैन।
भनेपछि अहिले राष्ट्र ब्याङ्कले हामी चिप बेसमा गइसक्यौँ, ब्याङ्कहरूले हामी चिप बेसमा गइसक्यौँ भनेर ढुक र
चिप बेस्डमा त गइयो तर म्याग स्ट्राइप बन्द चाहिँ त भएको छैन नि त।
हो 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 हो
र म्याग स्ट्राइपमा पनि जुन चाहिँ क्लियर टेक्स्टमा इन्फर्मेसन रहन्छ त्यो त अहिले पनि हाम्रो कार्डहरूमा छ नि त। तपाईँ कार्डको पछाडि अगाडिपट्टि चिप बेस देख्नुहुन्छ, अहिले नयाँ लिएको हो भने पछाडिपट्टि फेरि म्याग्नेटिक स्ट्राइप कार्ड त छँदैछ, त्यहाँ पनि त हाम्रो इन्फर्मेसन छ।
हो।
अनि हामीले यो भन्न सकेका छैन। हामी चिप बेसमा अगाडि बढ्यौँ चाहिँ भन्यौँ, तर म्याग्नेटिक स्ट्राइप बन्द गऱ्यौँ त भनेको छैन नि त।
हामी त दुवै सँगसँगै लगिरहेका छौँ।
सँगसँगै लग्दाखेरि रिस्क पनि त सँगसँगै आइराख्यो।
हो हो हो
म्याग्नेटिक स्ट्राइकको जुन रिस्क थियो त्यो त हामीले बोकेरै हिँडेका छौँ, ब्याङ्किङ इन्डस्ट्रीले बोकेरै हिँडेको छ, इन्फोर्समेन्ट इन्डस्ट्रीले बोकेरै हिँडेको छ, रेगुलेटरले बोकेरै हिँडेको छ।
हो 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 हो। भनेपछि नेपालमा अहिले जसरी तपाईँले भन्नुभयो यो एटिएमहरू र भिजा कार्डहरू यस्तै अवस्थामा चलिरहेको छ। ब्याङ्कहरूले न यसका सुरक्षाको चिन्ता लिएका छन् न अझै पनि योलाई प्रभावकारी बनाउन चाहिरहेका छन्।
होइन, यसमा चाहिँ अब बिजनेसलाई अथवा इन्डस्ट्रीलाई चाहिँ यसरी हेर्नुपर्छ। मैले चाहिँ जति पनि यो घटनामा 3-4 करोड अथवा यति करोड उति करोड भनेपछि त एक्ज्याक्ट फिगर पनि आउला। यो चाहिँ तपाईँको स्टिल डाइजेस्टेबल रिस्क हो। यो चाहिँ अनडाइजेस्टेबल रिस्क होइन यो ब्याङ्किङ इन्डस्ट्रीको, किनभने ब्याङ्किङ इन्डस्ट्रीको नाफा तपाईँ 66-67 अरब चाहिँ प्रोजेक्ट गरिरहेछन्। अहिलेको यो इन्सिडेन्ट भनेको चाहिँ जम्मा 3-4 करोड मात्रै हो, होइन, बढीमा 4 करोड भनेका छन्।
हो, बढीमा जाला त्यति। हो हो
यो प्योरली डाइजेस्टेबल रिस्क हो। र यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ पुलिसले इन्भेस्टिगेसन गर्नुपर्छ, होइन, अपराधी पत्ता लगाउनुपर्छ, उसलाई थुन्नुपर्छ अथवा के गर्नुपर्छ, उसले गर्ने काम उसले गरोस्, होइन, कानुनी रूपमा जे हाम्रो कानुन छ जे हुनुपर्ने थियो त्यो गरोस्, होइन।
हो हो हो। कानुनी रूपमा हो।
अनि सेन्ट्रल ब्याङ्कले पनि अथवा ब्याङ्कहरूले पनि मैले चाहिँ यो इन्सिडेन्टको रेस्पोन्स चाहिँ ओभर रियाक्टिभ भयो जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ एकदमै ओभर रियाक्टिभ र अनि अरू कार्ड होल्डरलाई पनि प्यानिक हुने किसिमको, ब्याङ्कका आफ्नै कस्टमरहरूलाई पनि प्यानिक हुने किसिमको, न मेरो घटिसकेर मलाई एसएमएस नआएको हो कि भन्ने किसिमको न्युज जसरी स्प्रेड निकालियो, यो चाहिँ के छ भन्दाखेरि चाहिँ हामी सबैमा चाहिँ यसको इन्सिडेन्टको रेस्पोन्ड गर्ने तरिका पनि थाहा रहन्छ।
हो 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 हो। ब्याङ्कहरूले त पत्रकार सम्मेलन गरेर हाम्रो अकाउन्ट सुरक्षित छ, हामीसँग पैसा छ मात्र भनिरहेका छन्, तर कारण खुलाउन सकेका छैन अझै पनि ब्याङ्कहरूले।
होइन, कारण त उनीहरू त ठिकै छन्, उनीहरू सुरक्षितै छन्, त्यसो भएर भन्नु पर्यो नि त। किन भन्नु पर्यो भन्दा उनका कस्टमर प्यानिक भइसके।
हो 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 हो।
यो मिडियाले यति प्रचार गर्यो अथवा चाहिँ हाम्रा एजेन्सीहरूले, हाम्रा जसले चाहिँ मिडियासँग डिल गर्नुभयो, जसलाई मिडियालाई इन्फर्म गर्नुभयो, उहाँहरूले चाहिँ यति प्यानिक तरिकाले चाहिँ यो न्युजलाई बाहिर ल्याइदिनु भयो कि बाटोमा हिँडेको मान्छे पनि मेरो पैसा घट्यो कि भनेर चिन्ता गर्नुपर्ने भयो। र यो चाहिँ होइन, यो चाहिँ त्यो लेभलको घटना होइन र यसरी ल्याउनु हुन्थेन।
यो त स्वाभाविक पनि थियो नि, होइन? हो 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 हो
यसलाई रोक्नुपर्छ त म पनि यो भन्छु, यसलाई रोक्नुपर्छ, होइन, भइसक्यो, इन्भेस्टिगेसन हुनुपर्छ, अपराधीलाई थुन्नुपर्छ अथवा उसले चाहिँ सजाय पाउनुपर्छ।
हो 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 हो।
तर चाहिँ हामीले जसरी इन्सिडेन्टको रिस्पोन्ड गर्नुपर्ने हो त्योभन्दा चाहिँ अलिक बढी रियाक्टिभ भयौँ र अनि त्यसपछि यो प्यानिक अथवा होक्स जस्तो चाहिँ डेभलप भयो। यस्तो चाहिँ हुनु आवश्यक थिएन। यो चाहिँ
तर भयो यो पहिलो घटना हो नि, अलिक ठुलो रकममा अलिक पहिलो रकम होला।
यो पहिलो होइन कि यो होइन, ठुलो रकम त नयाँ नयाँ हुँदै जान्छ, ठुलो रकम त नयाँ नयाँ हुँदै जान्छ।
हो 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 हो।
र मैले चाहिँ त्यो डाइजेस्टिभ हो कि होइन भन्ने कुरो त इन्डस्ट्रीसँग कम्पेयर गर्ने हो नि त।
हो हो हो।
इन्डस्ट्रीको साइज अहिले धेरै बढिसक्यो, ब्याङ्कहरूको साइज अहिले धेरै बढिसक्यो, हामी 8 अरबको चाहिँ चुक्ता पुँजी मिनिमम पनि भनेर हामी गइसक्यौँ।
चुक्ता बजी। हो हो हो।
भनेपछि अहिलेको चाहिँ अब केही ब्याङ्कहरूले तपाईँको 4 अरब त एउटै ब्याङ्कले प्रफिट पोस्ट गरेको छ, होइन, अथवा 1 अरबभन्दा धेरै बढी गर्ने त धेरै होलान्। यो टोटल समग्रमा चाहिँ समष्टिगत रूपमा 3-4 करोड भनेको होल इन्डस्ट्रीले चाहिँ गर्नुपर्ने विषय हो। तर यसले चाहिँ के कुरो गर्नु पर्यो, यसले सिकाउन चाहिँ पर्यो, यसले चाहिँ नलेज चाहिँ दिनु पर्यो कि अब हामी सुरक्षित हुने बाटो अपनाउनु पर्यो भनेर यसले चाहिँ नलेज चाहिँ दिनु, पाठ सिक्नु पर्यो, पाठ सिक्नु पर्यो।
पाठ सिक्नु पर्यो यो घटनाले हो।
र अहिले पनि यस्तो बसिराख्न भएन। र नेपालमा चाहिँ अर्को के छ भने अर्को कल्चरल ब्यारियर भनेर भन्छु यो टेक्नोलोजीमा कि हामी चाहिँ यो ब्याङ्कहरू पनि यति ग्रिडी छन्, मैले भाषा अलि सायद अलि नराम्रो प्रयोग गरेँ, र उनीहरूलाई चाहिँ प्रफिट पोस्ट गर्नलाई मात्रै हतार छ क्या, र उनीहरू सेक्युरिटीमा किन इन्भेस्टमेन्ट नगरे त?
ल ल, हो हो हो, लगानी हो, लगानी गर्न चाहिँ
सेक्युरिटीमा रिटर्न आरओआई खोजेर त भएन नि त। सेक्युरिटीमा को इन्भेस्टमेन्ट त not implementing सेक्युरिटीको कस्ट हो जुन चाहिँ अहिले देखियो। र यो त
कारोबार अर्बौँको गर्ने
होइन, यो त एउटा प्रतिनिधि मात्रै हो, अर्को इमिडिएटली हुन पनि सक्छ, योभन्दा ठुलो हुन पनि सक्छ।
प्रतिनिधि मात्र हो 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 हो
किनभने योभन्दा ठुलो लेभलको चाहिँ इन्डियामा 6 महिना अगाडि भइ नै सकेको छ, जहाँ चाहिँ पेमेन्ट के अरे चाहिँ एटिएम स्विच नै कम्प्रोमाइज भएछ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यसबाट सिक्नु पर्यो। यो त जस्ट लर्निङको लागि लेसन 1 थियो, च्याप्टर 1 थियो।
हो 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 हो।
हामी सबैले इन्डस्ट्रीमा बस्ने मान्छेले, सेक्युरिटीमा काम गर्ने मान्छेहरूले अथवा सेक्युरिटी एवेरनेस दिने मान्छेहरूले चाहिँ यसबाट सिक्ने हो र योभन्दा यसबाट सिकेर चाहिँ आफ्नो ब्याङ्कलाई, आफ्नो सिस्टमलाई चाहिँ तन्दुरुस्त राख्ने, सेक्योर बनाउने र कन्टिन्युस मोनिटरिङ गरिरहनु पर्यो।
यो अहिले जसरी यो पक्राउ परेका चिनिया नागरिकहरू यिनीहरू भरिया मात्र हुन् भनिएका छन्, यो अब हुन त कहाँसम्म सत्य हो, अनुसन्धानको पाटोमा छ, यसको मुख्य योजनाकार स्पेनमा छ भनिया छ होइन, जो जहाँबाट जसरी परिचालित छ अहिले, किनकि उनको गिरोह जहाँ त नेपालमा छैनन्, ऊ त विदेशमै छन्। अहिले केही पैसा सहित पक्राउ परे तर ऊ त अर्को फेरि प्लानिङमा हुन सक्छन् नि होइन, त्यसको प्लानिङमा रहँदाखेरि हामीसँग डिफेन्स गर्ने चाहिँ के छ?
मजासँग मजा होइन, यसलाई चाहिँ अब डिफेन्स गर्ने मेकानिजम यो चाहिँ मैले अघि भने यस्तो किसिमको एट्याक मोडलिङ गर्दा चाहिँ यो सानो र दुई चारजना मान्छेले गर्दैनन्। यसमा पुरा मास्टर माइन्ड हुन्छ जसले चाहिँ यसका लागि इन्भेस्टमेन्ट गर्छ र यहाँ आएका मान्छेहरू चाहिँ अलमोस्ट अब चाहिँ उनीहरू चाहिँ यो नेपालमा आउने, पैसा लिएर गइदिने र अन्त बुझाउने किसिमका मात्रै हुन्। यसको एट्याक मोडलिङ नै यसरी गरिन्छ। यो के छ भने कोही पनि जसले त्यो मास्टर माइन्ड हो, ऊ यहाँ आफै आउँदै आउँदैन, ऊ त sitting around other part of the वर्ल्डमै बस्या हुन्छ।
हो हो हो,
त्यो
एकले अर्कालाई नचिन्न पनि सक्छ यो किनकि यो उनीहरूलाई हो हो
नचिन्न पनि सक्छन्, नचिन्न पनि सक्छन्। र अनि यो के छ भने हाइली कोअर्डिनेटेड हुन्छ।
हो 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 हो
यो हाइली कोअर्डिनेटेड र एउटा लार्ज ग्रुप हुन्छ।
हो
त्यो लार्ज ग्रुपले गर्दाखेरि चाहिँ यो र योसँग चाहिँ अझै पनि यस्तो एट्याक गर्ने क्यापासिटी रहिरहन्छ।
हो हो हो, किनकि खतरा खतरा हो, खतरा हो हो हो, उसको केही पनि गरेन, हो हो हो
यो 7जना चाहिँ उसको 7जना हामीले थुन्यौँ, उसको केही पनि जाँदैन, केही पनि बिग्रिँदैन, उसले फेरि नयाँ मान्छेहरू हायर गर्ने क्यापासिटी उसले राख्छ। यो किसिमको मोडलिङ चाहिँ यस्तो हो। र यो चाहिँ त्यसको नि यस्तो किसिमको गर्नलाई धेरै स्किल लेभल हाई पनि चाहिँदैन। यो चाहिँ सोफिस्टिकेटेड एट्याक पनि होइन भन्छु मैले चाहिँ।
हो हो हो
यो यदि सोफिस्टिकेटेड एट्याक हुने हो भने त हामीले के कसरी रियाक्सन गर्छौँ होला, मैले चाहिँ त्यसरी भन्छु।
हो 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 हो,
त्यसरी इन्सिडेन्ट अर्को त्योभन्दा बढी डरलाग्दो अथवा चाहिँ घटना घट्यो भने चाहिँ हामीले रियाक्सन गर्ने के हो भनेर पनि हामीलाई थाहा हुनुपर्छ। मैले अघि नै भने अलिकति ओभर रियाक्ट भयो जस्तो लाग्छ मलाई।
उनीहरू त प्लानिङमा होला नि भन्नु खोजेँ मैले त प्लानिङमा जस्तै अब त हाम्रो मान्छे साजना पक्राउ परे, यो उनीहरूको लागि तपाईँले भन्नुभयो जस्तै यो त केही पनि होइन, उनीहरूको लागि केही पनि होइन, किनकि
उनीहरू त हुन्छन् होइन नि, यो उनीहरूको लागि केही पनि यो नेपाल पुलिसले केही पनि ड्यामेज गरेको छैन उसलाई।
हो हो, किनकि अहिले अनुसन्धान गर्ने नेपाल प्रहरी न उसँग एकदम प्रविधि मैत्री छ, नेपाल अनुसन्धान गर्ने पाटो पनि छ नि त, यसमा त कमजोरै छ जहाँसम्म लाग्छ मलाई, किनकि नीतिगत रूपमा आफ्नै कानुन छन्, आफ्नै अनुसन्धान छन्, अनि त्यसपछि भौतिक रूपमा जसरी पक्राउ गर्नुपर्ने कुराहरू भौतिक रूपमा बरामद गर्नुपर्ने कुराहरू गरिसकेका छन्। तर त जसरी हामीले यो प्रविधि मैत्री अनुसार हामीले जसरी डिफेन्स गर्नु पर्थ्यो नि, त्यसमा त कम छ नि।
अब सायद अरू नेपालमा अरू सरकारी अवस्था के अरे चाहिँ कार्यालयहरू जस्तै नेपाल प्रहरी अथवा इन्भेस्टिगेसन टिमसँग पनि सायद स्रोत चाहिँ लिमिटेड नै होला, होइन, लिमिटेड नै होला।
हो होइन, त्यो भएकै कुरा हो, किनकि देखिएको कुरा हो।
अनि अर्को कुरा उनीहरूसँग चाहिँ यो प्योरली उनीहरू चाहिँ यो साइबर सेक्युरिटी भनेको यो विश्वमै नयाँ चिज हो। यो साइबर सेक्युरिटी यो कन्सर्न भनेको यो नयाँ चिज हो र त्यसमा नेपाल प्रहरीसँग पनि एनफ चाहिँ रिसोर्स, एनफ चाहिँ जनशक्ति र चाहिँ त्यस्तो चाहिँ अब सायद नहुन पनि सक्छ। तर उनीहरूले जे गरेछन्, उनीहरू खास गरी इन्फोर्सिङतिर भए हुनाले उनीहरूले घटना पाइसकेपछि त समातेर त देखायो नि, होइन?
हो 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 हो
त्यसलाई चाहिँ ठुलो कुरो मान्छु मैले, किन उनीहरूलाई पहिले जानकारी हुँदैन, पहिले पूर्व प्री लिएर बस्नु पनि पर्दैन।
हो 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 हो
यो पहिल्यै लिएर बस्नुपर्ने, पहिल्यै डिफेन्स गरेर बस्नुपर्ने चाहिँ काम ब्याङ्क हो, यो पुलिसको होइन।
हो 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 हो,
र उनीहरूले चाहिँ जे होस् के छ भने आफ्नोलाई चाहिँ रिपोर्ट आइसकेपछि, अपराध घटिसकेपछि उनीहरूले समातेर देखाए।
अपराध घटिसकेपछि
तर अब होइन, यो चाहिँ अब यसबाट पुलिसले पनि के सिक्ने त, होइन?
हो हो हो, तपाईँलाई म यहाँनिर जोड्न चाहेँ, यो ब्याङ्किङ कसुर सम्बन्धी प्राय यो केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरिरहेको थियो, अहिले पक्राउ गरेको छ, के अहिले महानगरीय प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको छ, त्यो पनि केही सूचनाको आधारमा पक्राउ गरे हो।
पुलिसले पनि थप कुरो सिक्न पर्ने होला नि त।
सिआइबीले केही वर्षदेखि त्यो अनुभव त सिआइबीमा छ नि,
होइन, हामीले यसरी चाहिँ हेरौँ कि नेपाल प्रहरीभित्र एउटा अर्को, किनभने फर्स्ट कल जहाँ गयो उसले इनिसिएटिभ लियो होला।
होइन? हो होइन, यो कुराहरूमा सबै नेपाल प्रहरीले जो जो जहाँ जहाँ छन् जसरी छन् यो एक भएर अनुसन्धान गर्दाखेरि थप इफेक्टिभ हुन्थ्यो कि भन्नु खोजेँ मात्र।
होइन, के छ भने त्यहाँभित्र चाहिँ एउटै अर्गनाइजेसनभित्र फर्स्ट कल यदि उसलाई गयो, उसले रेस्पोन्ड गर्यो।
हो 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 हो
पहिला चाहिँ फर्स्ट कल सिआइबीलाई गयो, पहिला सिआइबीले रेस्पोन्ड गर्यो, अथवा उनीहरू भित्रै छन् र पहिलाको चाहिँ जुन इतिहासको इन्फर्मेसन हिस्ट्री चाहिँ सायद सेयर गर्छन् र उनीहरूले बेस्ट गर्छन् भन्ने चाहिँ हामीले त्यसरी लियौँ। मैले चाहिँ यहाँ इङ्गित गर्न खोजेको कुरो चाहिँ अर्को छ। अहिले चाहिँ तपाईँ अहिले चाइनिज नेसनल भनेर आयो होइन, र काठमाडौँ भनेर आयो।
हो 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 हो
यही घटना चाहिँ हाम्रो इन्डियातिरको नेसनल र वीरगन्जमा घटेको भए पैसा पत्ता लाग्थ्यो र? अब हामी त हाम्रो रिस्कको लेभल चाहिँ अब त्यहाँसम्म चाहिँ सोच्नु पर्यो क्या हामीले।
हो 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 हो।
हामी सबैले त्यहाँसम्म उतातिर अब क्रस बोर्डरतिर सोचौँ न। अहिले पो तपाईँको चाहिँ ऊ चाहिँ के छ भने प्लेनबाटै जानुपर्ने र एयरपोर्टमा समातेको हो होइन।
यो त हो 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 हो।
तपाईँ रिक्सामा जान सक्नुहुन्छ, तपाईँ हिँडेर जान सक्नुहुन्छ, पैसा बोकेर जान सक्नुहुन्छ होइन।
यो धन्न काठमाडौँको मुटुमा भयो।
यो त काठमाडौँमा भएको घटनाले हामीलाई सिकायो। तर अब हामी सुरक्षित, हामीलाई यस्तो घटना नहुन त नेपाल अधिराज्यभरिको बाउन्ड्रीलाई चाहिँ ठिक पार्नु पर्यो नि त।
हो
यो चाहिँ the other way आउने हो भने चाहिँ यो पत्तै लाग्थेन, यो बरामद पनि हुन्थेन, किनभने 1 घन्टामा 5 मिनटमा हामी क्रस बोर्डर गर्थ्यौँ।
हो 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 हो।
र उतातिर के छ भने अनि यहाँको अहिलेको समस्या यसलाई के छ भने रिपेलिङ इफेक्ट भन्छ। जस्तो कि उनीहरूले त्यसपछि चाहिँ मनी चेन्जर कहाँ जानु पर्यो होइन, मनी चेन्जर पनि समातिए।
तिनजना समाते।
तर नेपाली करेन्सी चाहिँ इन्डियाको हुने हो भने त उसले नसाटिकन लैजान्छ पहिला, त्यो बिस्तारै साटिरहन्छ। त्यस कारणले के छ भने अब हामी सुरक्षित यसलाई यसबाट चाहिँ हामी पाठ सिकौँ र हामी सबैजनाले यस्तोसँग काम गरौँ जहाँ चाहिँ अब यस्तो नहोस् अथवा यस्तो घटना कम होस् अथवा यसको इम्प्याक्ट कम होस्। हामीले चाहिँ त्यसरी हेर्नुपर्छ।
भनेपछि हाम्रो जसरी यो ब्याङ्कहरूले जसरी आफ्नो शाखाहरू विस्तार गरिरहेका छन् होइन, यो त हाम्रो देशैभरि छन् होइन, आफ्नो धेरै छन् पनि, ती सबै सञ्जालहरूमा आफूले ब्याङ्कहरूले गर्ने सेक्युरिटी चाहिँ गर्नु अब चाहिँ ढिला गर्नु हुँदैन।
होइन, उनीहरूलाई अब यो संसारभर नै के छ भन्दाखेरि चाहिँ यस्तो जति पनि साइबर सेक्युरिटी एट्याक हो त्यो चाहिँ 31% चाहिँ फाइनेन्सियल अर्गनाइजेसनहरूमा एट्याक हुन्छ। भनेपछि हामी सबै एट्याकहरूको 1/3% चाहिँ फाइनेन्सियल अर्गनाइजेसनमा हुन्छ, त्यो चाहिँ नेपालभित्र हाम्रा अर्गनाइजेसनमा पनि पर्छन्। हाम्रा अर्गनाइजेसन नेपाली ब्याङ्कहरूमा चाहिँ किन एट्याक हुन्छ भनेर भन्दाखेरि चाहिँ अघि मैले फेरि पनि दोहोऱ्याउँछु, हामी कहाँ चाहिँ त्यस्ता कानुनहरू पनि कम्ती कम्ती छन् जसले चाहिँ यस्ता सुरक्षाहरू गरिदिन्छन्। जस्तो कि अमेरिकामा चाहिँ 7वटा कानुन छन् जसले चाहिँ यस्तो सम्बन्धी इन्फर्मेसनहरू चाहिँ उनीहरूले प्रोटेक्ट गरेर राख्नुपर्छ, नभए सिभियर पेनाल्टी तिर्नुपर्छ। उहाँ हिप्पा, पेट्रियोट भन्ने चाहिँ यस्ता थुप्रै कानुनहरू छन् जसले चाहिँ होल कन्ट्रीलाई अथवा चाहिँ मान्छेलाई चाहिँ सेफगार्ड गर्छ। हामी कहाँ कानुनको एकदमै कमी छ र एक त कतिपय केसमा तपाईँले देखिहाल्नु भएको छ कानुन भए पनि हामी कहाँ चाहिँ इन्फोर्समेन्टको कमी छ। कतिमा त हाम्रा अन्तभन्दा धेरै राम्रा कानुनहरू छन् तर हामी कहाँ इन्फोर्स छैनन्। र यस्ता जति पनि आक्रमण गर्ने मान्छेहरू चाहिँ त्यसो भएर नेपाललाई चाहिँ उनीहरूको लागि स्वर्ग अथवा उनीहरूको लागि चाहिँ एभेन्यू बनेर बसिरहेछ।
हो हो हो।
र यसलाई चाहिँ के छ भने यसको डिफेन्स गर्ने भनेर भनेको चाहिँ अब पहिला जसरी हामीले ब्याङ्किङ सर्भिसको डेलिभरी पहिला ब्रान्चबाट गरिन्थ्यो, अब अहिले चाहिँ अनलाइन गर्नु पर्यो अथवा चाहिँ हाम्रो ब्याङ्किङ सर्भिसलाई डेलिभरी कार्ड पेमेन्ट, कार्डबाट पेमेन्ट लिनु पर्यो भनेर हामीले चाहिँ अगाडि बढिरहेछौँ। अब भविष्यमा नयाँ नयाँ टेक्नोलोजीहरू पनि आउलान्, तर सबभन्दा पहिला त्यसको चाहिँ रिस्क एसेसमेन्ट गर्नु पर्यो कि मेरो कम्पिटिटरले यो सर्भिस लिएर आयो, त्यसो भएर मैले लिएर आउँछु, यो कम्पिटिटरले गर्यो तर मैले सेक्युरिटी नगरिकन पनि डेलिभर गरेँ, त्यसो भएर मलाई चाहिँ नाफा भयो भनेर भन्ने अवस्था नरहोस्।
हो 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 हो
र अनि उनीहरूलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यति गरिसकेपछि मात्रै आफ्नो सर्भिस डेलिभरी गर्ने। मैले चाहिँ जहिले पनि ब्याङ्कहरूलाई एडभाइस गर्दा अथवा म्यानेजमेन्टलाई एडभाइस गर्दा मैले के भन्छु त भन्दाखेरि चाहिँ go for the conservative thinking, कि नयाँ टेक्नोलोजी आयो त्यो चाहिँ मेच्योर्ड अन्त नभइकन चाहिँ ब्याङ्किङ इन्डस्ट्रीमा चाहिँ ल्याउनुहुन्न अथवा आफूले प्रयोग गर्नुहुन्न, तत्कालै प्रयोग गर्नुहुन्न।
हो। तत्कालै। हो हो
तपाईँ वेट गर्नुहोस्, अरूको हेर्नुहोस् अनि मात्रै गर्नुहोस्।
हो
र अरूकोमा थप सुरक्षा सम्बन्धी प्रविधि जे जे हुनुपर्ने हो त्यसमा हुनु पर्यो।
हो हो।
र तपाईँहरू कुनै पनि प्रोडक्ट तपाईँ यहाँ नयाँ बन्यो भने त्यो चाहिँ अहिलेको संसारमा के छ भने त्यो कतिमा बिक्री हुन्छ भन्ने पहिला नभइकन त्यो बजारमा लगिँदैन, किनभने त्यो उत्पादकले चाहिँ मेरो प्राइस यति आउँछ, त्यसो भएर मेरो रिसर्च गरेको, प्रोडक्सन गरेको, ट्रान्सफर गरेको पैसा चाहिँ यति हो भनिसकेपछि मात्रै अनि हामी चाहिँ त्यहाँ बजारमा जाने हो। र जस्तो कि कुनै सिस्टम बनायो यसको चाहिँ बिल कति उठ्छ नभनिकन हामी बजारमा पठाउँदैनौँ।
हो हो
तर ब्याङ्कहरूले पनि मैले यो स्किम निकाल्दा, मैले यो चाहिँ यो सर्भिस डेलिभरी गर्दा अथवा कार्डमा जाँदा अथवा चाहिँ वालेटमा जाँदा यस्ता थुप्रै सर्भिसेसहरू आउँछन्, जस्तो कि ब्रान्चलेस ब्याङ्किङमा जाँदा चाहिँ उनीहरूले चाहिँ के हुन्छ भने म सेक्योर्ड छ कि छैन भनेर पहिला इन्स्योर गरेर मात्रै यसमा जानु पर्यो। इन्स्योर एकपटक गरेर हुँदैन, यो चाहिँ लगातार गरिरहनुपर्छ। त्यसो भएर लगातार मोनिटरिङ गरिरहनुपर्छ। यो एकचोटि मात्रै मैले गरेँ पुर्याएँ, यो संसारमा कुनै यस्तो डिभाइस छैन जसले एउटा डिभाइस किनेर राख्यो भने पुरा सेक्योर्ड हुने। Security is the comprehensive thing. धेरै काम गरिसकेपछि मात्रै सेक्योर्ड भइन्छ। यो एउटै मात्रै कामले एउटै मात्रै डिभाइस किनेर सेक्योर्ड भइँदैन र यो चाहिँ एउटा कन्टिन्युस प्रोसेस हो। र सबैभन्दा पहिला चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ पहिला चाहिँ आफ्नो सेक्युरिटी लेभल के छ, हामी हाम्रो बिजनेस हाम्रो ओनरसिपमा छ कि छैन, त्यो चाहिँ हामीले विचार गर्नु पर्यो। अनि त्यसपछि मात्रै हामीले सर्भिस अफर गर्नु पर्यो। नत्र भए चाहिँ मैले भन्छु सर्भिस अफर नगर्नुहोस्, सेक्युरिटी दिन सक्नुहुन्न, सर्भिस अफर नगर्नुहोस्।
हो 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 हो, सही हो। जसरी यो हामीले गत वर्ष यो रोमानियाहरू पक्राउको कुरा गरिरहँदाखेरि रोमानियाका नागरिकहरूले भनेका थिए अरे, भनेपछि सिआइबीलाई केसम्म भनेका थिए अरे भने नेपालको कानुन यति कमजोर छ, उनीहरूले त त्यो अध्ययन गरेर आउँछन् रे। जस्तै अब यो गिरोहले कुन देशको कानुन कस्तो छ भनेर यो अध्ययन गरेर आउने भएकाले हामी पक्राउ परे पनि केही फरक पर्दैन भनेर पनि यो भनिएको थियो अरे। भने चाहिँ पक्राउ परेका व्यक्तिहरू भनेपछि नेपालको कानुन पनि त्यति धेरै सबै अध्ययनै पश्चात आउँदो रहेछ नि त यो गिरोहहरू त।
होइन, कोट अनकोट चाहिँ के भनेको थियो भने तपाईँ अहिले समातिस् त म भोलि बिहान छुटिहाल्छु, भाषा यही हो, कोट अनकोट भाषा नै यही हो।
हो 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 हो।
र सायद उनीहरू छुटी पनि सके होलान्, होइन, सायद उनीहरू छुटी पनि सके होलान्। र मैले अघि भनिहालेँ कि हामी कहाँ कानुन र इन्फोर्समेन्ट, एक त कानुनको कम्ती र इन्फोर्समेन्ट चाहिँ कम्प्लिटली नहुने भए हुनाले हामी झन् बढी रिस्कमा छौँ, अर्गनाइजेसनहरू झन् बढी रिस्कमा छन्, यो प्रयोग गर्ने मान्छेहरू झन् बढी रिस्कमा छन्।
यो हो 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 हो।
यो चाहिँ बुझ्नु पर्यो सबैले।
यो अब यी कुराहरूमा अन्तर्राष्ट्रिय गिरोहको त्यस्तो सञ्जाल छ होइन, तर हामी चाहिँ अब तपाईँले भन्नुभयो जस्तै अब कति बेलाको कुन बेलाको जुन डिफेन्स खालको चिप्समै हामी अड्किरहेका छौँ।
होइन, यो चाहिँ के छ भने यो किसिमको जुन एट्याक छ, अरू किसिमको एट्याकमा मान्छे थोरै हुन्छन् तर सोफिस्टिकेसन हुन्छ, अरू किसिमका नि एट्याक हुन्छन्, तर यो किसिमको एट्याक जुन छ यसमा चाहिँ के छ भने धेरै ठुला मान्छेहरूको चाहिँ संलग्नता हुन्छ र हाइली कोअर्डिनेटेड हुन्छ र हाइली नलेजेबल हुन्छ, सबैजना नलेजेबल हुन्छन्। यिनीहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ यिनीहरूको कमजोरी कहाँ हो, तपाईँले भने जस्तो अघि नै मैले भने अहिलेको के छ भने अहिलेको चाहिँ यो एट्याक हुने भनेकै कि एसियातिर हो कि चाहिँ अफ्रिकातिर हो, यहाँबाट पैसा लगिन्छ।
हो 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 हो।
र यो पनि के छ भने अब पैसा लिएर मात्रै भएन, पैसा त्यसलाई चाहिँ एक्सचेन्ज रेटमा कन्भर्सन हुनु पर्यो, होइन। एक्सचेन्ज रेटमा कन्भर्सन गर्ने मान्छे पनि त नेपालमा चाहिँ सजिलै किन्न पाइन्छ भन्ने हो क्या,
अनुहार देखिने बित्तिकै पर्यटक देखिने बित्तिकै हो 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 त्यो हो
होइन? सजिलै किन्न पाएन, होइन, सजिलै किन्न पाइन्छ। एउटा कुरा त तपाईँले भनेको जस्तो हामीले अब हामीभन्दा फरक, हाम्रो नेपालीभन्दा फरक किसिमको लाग्यो भने हामी एकदम ओपन हुने, अनि उसलाई चाहिँ हेल्पफुल हुने, हामी त्यो त छँदैछ।
हो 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 ओपन हुने हो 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 हो
अनि अर्को कुरो होइन चाहिँ कानुन तोड्ने कुरामा $1 114 चाहिँ 55 सेलिङ रेट छ भने होइन म त 117 दिन्छु, मलाई चाहिए जति दिए, म चाहिँ पैसा चाहिँ तेरो जति छ लिएर जान्छु भन्यो भने चाहिँ उसले सजिलै आफूलाई बिक्री गर्छ, उसलाई त्यो सबै कानुनहरू बिर्सिन्छ र अनि उसले त्यो कानुन छल्न खोज्छ।
हो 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 हो
र हामी कहाँको कल्चर त्यस्तो भए हुनाले चाहिँ उनीहरूको लागि हाम्रो देश एभिन्यू बन्यो हो। यसमा त्यसो भएर दोष चाहिँ यो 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 चाहिँ एउटै मात्रै कामले अब हामी यो मुक्ति पाइँदैन र हामीले के छ भने कानुनको इन्फोर्समेन्ट एकदमै राम्रो हुनु पर्यो, होइन।
हो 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 हो
जस्तो कि नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्कलाई मात्रै गर भनेर हुँदो रहेछ नि त, मनी चेन्जरलाई किन साट्या भनेर नि त सोध्न पर्ने रहेछ। भनेपछि उसले पनि त त्यहाँ इन्सपेक्सन गरिरहनु पर्यो, त्यो चाहिँ त इन्सपेक्सन गर्ने अथोरिटी हो र उसले पनि आफूले लाइसेन्स होइन, आफूले लाइसेन्स दिएका अर्गनाइजेसनहरूमा गुड गभर्नेन्स राख्न सक्नु पर्यो।
हो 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 त्यहाँसम्म मोनिटरिङ गर्न सक्नु पर्यो।
अनि त्यो गरे मात्रै चाहिँ बल्ल चाहिँ हामी सम्भव हुन्छौँ, नत्र चाहिँ यस्ता मान्छेहरू चाहिँ आइ नै रहन्छन् र आइ नै रहन्छन्। हामीले रोक्ने भनेको मोनिटरिङ र कानुनलाई चाहिँ अझ थप कानुनहरू ल्याउनु पर्यो र ती कानुनहरू चाहिँ इन्फोर्स गर्नु पर्यो।
यो यसैमा जोड्न चाहेँ मैले, जसरी यो गत वर्ष पनि कुनै एक ब्याङ्कबाट करोडौँ रकम ह्याक भयो भन्ने कुरा आयो हैन। यो जसरी यो ह्याक हुन्छ तर फिर्ता गर्नै सकेन भन्ने छ केही रकमहरू जो चाहिँ 5 करोडभन्दा बढी हैन। यो चाहिँ यो कुन खालको ह्याक हो, यो कुन खालको सिस्टममा यो आक्रमण हो? यो
गत नेपालमै भएका मध्ये जुन के हुन्छ, किन फिर्ता गर्न सकिन्छ होइन? अघि नै हामीले अब एउटा हामीले रेफरेन्स उदाहरणको लागि अहिले यहाँबाट ती चाइनिजहरूले निकालेको पैसा चाहिँ भिसाले पेमेन्ट गरिदियो नेपाली ब्याङ्कलाई भनेर तपाईँले सुन्नुभयो होला होइन? भनेपछि उनीहरूले पैसा निकालेर लिएर गए पनि त्यसको चाहिँ रिफन्ड भिसाबाट आयो भनेर सुन्नुभयो। त्यो कसरी आयो त भन्दाखेरि चाहिँ उनीहरूले जुन पैसा निकालेका थिए त्यो चाहिँ हरेक ट्रान्ज्याक्सन लेजिटिमेट बनेर गयो, त्यो चाहिँ चोरिएको भनेर गएको छैन। यदि चोरिएको हो भन्यो भने त सबैले हेल्प गर्छन्, त्यो त नचोरिएको जस्तै गरेर पैसा निकालेको छ। भिसाको लागि अथवा जुन इन्टरमिडिएटहरू छन् उनीहरूको लागि चाहिँ नचोरिएको जस्तो भए हुनाले नै पैसा फिर्ता आयो। र तपाईँले भनेको रेफरेन्समा चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यहाँबाट वास्तवमा त्यो एट्याक पनि नन टेक्निकल एट्याक थियो र सबै पेमेन्टहरू चाहिँ लेजिटिमेट पेमेन्ट बनेर गए र अनि तिनीहरू चाहिँ उता भुक्तानी भए। जब बिचको मान्छेलाई चाहिँ मेरो यो इलिजिटिमेट हो, यो त गैर कानुनी हो, यो अवैध हो भन्ने लागेपछि चाहिँ उसले रोक्न प्रयास गर्छ अथवा रोकिदिन्छ।
हो हो।
उसको लागि सबैका लागि चाहिँ के कस्तो पेमेन्ट बनेर गयो त भन्दाखेरि चाहिँ त्यो चाहिँ लेजिटिमेट पेमेन्ट हो भनेर गयो, त्यसो भएर फिर्ता हुन सकेन।
यो नहुने चान्स पनि धेरै देखियो।
होइन, त्यो फिर्ता त्यस्तो हुँदै हुँदैन, त्यस्तो फिर्ता हुँदै हुँदैन। नेपालको बाहेक अब हामीले यहाँ बङ्गलादेशको सेन्ट्रल ब्याङ्कबाट पनि यस्तै ठुलो घटना घटेको थियो होइन?
हो हो हो, बङ्गलादेश हो, हो
र नेपालको र बङ्गलादेशको ब्याङ्कलाई सबैले बुझ्ने भाषामा भन्ने भने स्विफ्ट एट्याक, स्विफ्ट ह्याक भनेर भने, स्विफ्ट ह्याक भनेर भने होइन?
ह्याक हो, स्विफ्ट ह्याक भन्छन्, हो हो।
वास्तवमा नेपालको त स्विफ्ट ह्याक थिएन। स्विफ्टले भनेको छैन कि हाम्रो सिस्टम कम्प्रोमाइज भयो भनेर भनेको छैन। र यो चाहिँ के छ भने उसको सिस्टमबाट युज भएको गयो, लेजिटिमेट बनेर गयो, एभ्री पेमेन्ट लेजिटिमेट बनेर गयो। तर बङ्गलादेशको ब्याङ्क चाहिँ यसको भन्दा अलिकति फरक छ। त्यहाँ चाहिँ सिस्टम स्विफ्टको सिस्टमै कम्प्रोमाइज भएको थियो र कम्प्रोमाइज भइसकेपछि अनि पेमेन्ट पठाउन सुरु गरियो। र तपाईँको केही फन्डहरू चाहिँ जस्तै फिलिपिन्समा पनि राउटिङ भएको थियो। अनि फिलिपिन्समा चाहिँ त्यो फेब्रुअरीको 4 र 5 को रात भएको त्यो भनौँ न बङ्गलादेश ब्याङ्कमा एट्याक भने त्यो पैसा पठाउने जुन एकाउन्ट थियो त्यो चाहिँ अप्रिल 1 मा खोलिएको थियो अरे फिलिपिन्समा होइन? भनेपछि त्यो चाहिँ अब 1-2 वर्ष अगाडिदेखि चाहिँ प्लान गरिएको थियो र त्यसरी पठाउन भनौँ उनीहरूसँग त्यस्तो चाहिँ सोफिस्टिकेसन थियो।
हो।
र नेपालमा भएको चाहिँ त्यस्तो एकदमै टेक्निकल्ली चाहिँ हाइली सोफिस्टिकेटेड होइन त्यो। यहाँ चाहिँ के छ भने ह्युमन बिहेभियरलाई र अन्डर कन्फिगरेसन गरेको हुनाले चाहिँ यसमा चाहिँ यहीँको ब्याङ्क दोषी छ र उसकै लस भएको
अहिले लस भएको ब्याङ्कै हो त्यो।
होइन। त्यो जुन घटना तपाईँले 5 करोडको मात्रै फिर्ता भयो भने त्यो चाहिँ यहीँको ब्याङ्कमा हुनुपर्ने पोलिसी नभएको, हुनुपर्ने वर्कफ्लो नभएको र अन्डर कन्फिगरेसन गरेको कारणले गर्दाखेरि चाहिँ उसकै नोक्सान भएको हो।
यो अलिकति बुझ्ने भाषामा स्विफ्ट ह्याक भनेको चाहिँ के हो बताइदिनुहोस् न।
स्विफ्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्विफ्ट भनेको एउटा सहकारी कम्पनी जसले चाहिँ अन्तर्राष्ट्रिय पेमेन्ट सिस्टममा काम गर्छ। यो चाहिँ सबै देशमा एभाइलेबल छ। हामीले यहाँबाट किनभने पैसा अन्तर्राष्ट्रिय रूपमा पेमेन्ट हुने भनेको त पैसै पठाउने त होइन, होइन? पैसा पठाउने होइन कि हामी पैसा पठाउने इन्फर्मेसन पठाउँछौँ, पेमेन्ट गर्दै भनेर इन्फर्मेसन पठाउँछौँ। त्यसको लागि चाहिँ कुनै न कुनै एउटा चाहिँ सेक्योर्ड र सबैलाई विश्वास हुने किसिमको चाहिँ संस्थाले यो काम गरिदिनु पर्यो। त्यस्तो संस्थाको नाम हो स्विफ्ट र यसको चाहिँ हेडक्वार्टर बेल्जियममा छ र उसले चाहिँ संसारका सबै देशमा काम गर्छ। र हाम्रा नेपाली ब्याङ्कहरूले पनि विदेशीसँग ब्याङ्कसँग कारोबार गर्नु पर्यो होइन भने चाहिँ यो स्विफ्टबाट मेसेज पठाउँछन्। भनेपछि स्विफ्टबाट पठाएको मेसेज चाहिँ त्यसलाई चाहिँ त्यो ठिक हो भनेर मान्नु, जो पाएको ब्याङ्कले, जुन जुन ब्याङ्कले पाउँछन् त्यो ब्याङ्कलाई चाहिँ उनीहरूलाई पनि त्यो चाहिँ यो विश्वास हो होइन।
आफ्नो कोड दिएको हुन्छ त्यसमा?
त्यसमा चाहिँ फर्मेटहरू हुन्छन्, त्यसमा चाहिँ स्विफ्टका चाहिँ केही मेसेज फर्मेटहरू छन्।
ए हो हो।
ब्याङ्कले ब्याङ्कलाई तिर्नु पर्यो भने चाहिँ एक किसिमले पठाइन्छ, ब्याङ्कले चाहिँ कुनै क्लाइन्टलाई तिर्नु पर्यो भने चाहिँ एक किसिमले पठाइन्छ। र त्यस्तो पठाउने यो विश्वास भएको संस्था हो। त्यो विश्वास भएको संस्थाले चाहिँ मा प्रयोग गर्नु पर्यो भने चाहिँ उसको सदस्यता लिनु पर्यो अथवा उसको सर्भिस लिनु पर्यो। हाम्रा नेपालका सबै ब्याङ्कले चाहिँ त्यस्तो सर्भिस लिया हुन्छन् र एउटा कम्प्युटरमा त्यो स्विफ्टको चाहिँ सफ्टवेयर पनि हालेको हुन्छ र अनि सबैले चाहिँ त्यो स्विफ्टको सफ्टवेयरबाट अनि मेसेजहरू पठाउँछन्।
हो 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 हो
र यदि चाहिँ त्यो जुन कम्प्युटरमा स्विफ्टको सिस्टम हालिया छ अथवा नेटवर्कहरू जोडिया छ त्यसलाई कम्प्रोमाइज गरियो भने चाहिँ स्विफ्ट ह्याक भने हो नेपालको भाषामा चाहिँ त्यो सिस्टम त्यो उसलाई त्यो कम्प्युटरलाई प्रयोग गरेर यदि मेसेज पठाइयो, जुन मेसेजले चाहिँ अन्त गएर पेमेन्ट गर्यो नि त, पेमेन्ट मेसेज पठाइयो र अर्को ब्याङ्कले के गर्छ भने स्विफ्टबाट आउन साथ उसले पेमेन्ट गर्छ।
हो हो।
त्यो मेसेजमै इन्स्ट्रक्सन हुन्छ, मेरो चाहिँ यो खाता डेबिट गरे यहाँ क्रेडिट गरिदिनु, यो मेरो यहाँ डेबिट गरी उसलाई पैसा पठाइदिनु भनेर त्यो मेसेजमा लेखा हुन्छ। र हामी कहाँ नेपाली भाषामा तपाईँले सबैले बुझ्ने भाषामा के छ भने जुन कम्प्युटरमा चाहिँ त्यो स्विफ्टको सिस्टम राखिया छ त्यसलाई टेक ओभर गरेर त्यसलाई कम्प्रोमाइज गरेर यदि चाहिँ कुनै यदि चाहिँ भनौँ न फाइनेन्सियल ट्रान्ज्याक्सन गरियो अथवा अनअथराइज एक्सेस भयो भने चाहिँ स्विफ्ट ह्याक भनेको हो।
भनेपछि त्यहाँ जस्तो तपाईँले भन्नु जस्तै अरू त्यो कम्प्युटर त जोसुकैले पनि प्रयोग गर्न सक्ने भयो नि होइन?
होइन। त्यसबाट त्यो कम्प्युटरको फिजिकल सेक्युरिटी हुनु पऱ्यो, त्यो कम्प्युटरमा जसको पासवर्ड छ उनीहरू चाहिँ विश्वासिला मान्छे हुनु पऱ्यो होइन, इन्टिग्रिटी भएका मान्छेहरू हुनु पऱ्यो र उनीहरूले त्यहाँ काम गर्ने मान्छेहरूले पनि अन्त एडमिनिस्ट्रेटिभली एडभाइस आइसकेपछि मेसेज बनाएर पठाउनु पऱ्यो होइन।
हो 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 हो
उनीहरूले आफैले चाहिँ पठाउन सक्दैनन्। त्यहाँ पनि 4 I principal हुन्छ कि एकजनाले मेसेज कम्पोज गर्ने, अर्कोले पठाउने, त्यसबाट त्यहाँ भित्रैको पनि कन्ट्रोल हुन्छ र त्यो जुन चाहिँ स्विफ्टले रेकमेन्ड गरेको छ त्यसअनुसार चाहिँ बस्नु पर्यो
हो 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 हो। यो के छ यो तपाईँ अहिले साइबर सेक्युरिटी विज्ञ हुनुहुन्छ, यो बाहिरी ट्रेन्डहरू चाहिँ कस्तो कस्तो हुन्छ यो जस्तै त यो ह्याकको विषयमा चाहिँ विशेष त यो ब्याङ्किङ क्षेत्रहरूमा, वित्तीय क्षेत्रहरूमा?
होइन। ब्याङ्किङ क्षेत्रहरूमा चाहिँ के छ भने मैले अघि नै भने कि धेरै मान्छेहरूले चाहिँ यो अब पैसा चाहिँ ब्याङ्कमा हुन्छ, पैसा यिनीहरूसँग हुन्छ भनेपछि टार्गेट चाहिँ ब्याङ्कलाई नै बनाइराखेका हुन्छन् होइन। आजभोलि चाहिँ के छ भने क्यास हो, क्यास चाहिँ कोही कोही ब्याङ्कसँग पनि हुँदैन अथवा क्यास इम्पोर्टेन्ट होइन।
हो।
अहिले हाम्रो चाहिँ अहिले चाहिँ के छ भने इन्फर्मेसन इम्पोर्टेन्ट हो। त्यसो भएर पहिला तपाईँले यति विचार गर्नुभयो भनौँ न, यो वर्ल्ड वाइड नै यस्तै किसिमको हिस्ट्री थियो। नेपालमा पनि यो धेरै पछि मात्रै अहिले हामीसँग भएको सूचनालाई हामी सम्पत्ति मान्छौँ होइन।
हो।
र जब सम्पत्ति भनेको त्यसको पोजिटिभ भ्यालु हुन्छ, पोजिटिभ भ्यालु भएपछि त्यो भ्यालु लुज गर्ने चाहिँ रिस्क रहिरहन्छ र जसले पनि त्यो सम्पत्तिमा एट्याक गर्न खोज्छ, त्यो सम्पत्तिमा एट्याक गरेर उसले त्यो सम्पत्ति पायो भने चाहिँ उसले त्यसलाई चाहिँ प्रयोग गर्छ अथवा उसले बेच्नलाई नै प्रयोग गर्छ होइन। त्यसो भएर चाहिँ यो ब्याङ्कसँग चाहिँ यस्ता बढी सम्पत्तिहरू हुन्छन् र सबैको टार्गेट चाहिँ के छ भने यी ब्याङ्कहरू बनिरहेछन्। ब्याङ्कहरूको पहिला चाहिँ तपाईँको के छ भने कहिले चाहिँ सूचनामै आक्रमण हुन्छ, सूचनामा थप दिने, सूचनामा घटाइदिने होइन, सूचनामा अर्कै राखिदिने, त्यस्तो किसिमको चाहिँ एट्याकहरू हुन्छन्। र त्यो किनभने कसैले ब्यालेन्स अर्कै राखिदियो अथवा ट्रान्ज्याक्सन एउटा थप दियो होइन, त्यस्तो त्यो ट्रान्ज्याक्सनै थप्ने।
हो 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 हो।
अहिले संसारमा अहिले रिसेन्टली रिपोर्ट म चाहिँ के छ भने एउटा कम्पनीसँग, इन्भेस्टमेन्ट कम्पनीसँग मिटिङ थियो, अनि तैँले यो किन यो डबल अथेन्टिकेसन, डबल यो मेसेजिङ किन चाहियो तँलाई भनेर मैले सोधेँ। सोधेपछि फ्रड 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 भन्यो। अनि के फ्रड यस्तो सिटी ब्याङ्कमा नि के फ्रड होइन? हेर्दै बस तँलाई चाहिँ मैले भन्ने कि नभन्ने, मेरो कम्पनीको लागि चाहिँ मैले मेसेज आयो भनेर भन्यो, सिटी ब्याङ्कको इन्टरफेसमा नि देखियो र इन्टरफेसमा देखियो भनेर सिटी ब्याङ्कले नि हामीलाई नि इन्फर्म गर्यो, तर वास्तवमा पैसै आएको छैन। त्यस कारण चाहिँ we need the double authentication, double messaging.
हो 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 हो।
हामीलाई यो तरिकाबाट नि मेसेज आयो र नि हामीले पनि तँलाई मेसेज पठाएर तैँले पाइसकेपछि मात्रै यो अथेन्टिकेसन हुनु पर्यो। भनेपछि हामी नेपालका ब्याङ्कहरू मात्रै होइन, जहाँ सिटी ब्याङ्क भनेको चाहिँ धेरै मोनिटर्ड हुने ब्याङ्क हो नि त, धेरै हाई भ्यालुको ब्याङ्क हो नि त, त्यहाँ पनि यस्ता समस्याहरू हुन्छन्।
हो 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 हो। हुन्छन् हो।
र यो के छ भने हुँदै नहुने भन्ने हुँदैन। अहिलेको जति पनि हुन्छ कि चाहिँ ट्रान्ज्याक्सनमा हुन्छ होइन, ट्रान्ज्याक्सनै एउटा थपिदिने क्या। मैले के भने अब एकछिनको लागि थपेँ, उसको सिस्टममा देखायो, उसले स्क्रिन क्याप्चर गर्दा देखाएको छ होइन, तर पैसा आएको छैन।
हो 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 हो, भयो छैन, हो,
त्यसो भएर के छ भने यो संसारमा जहाँसुकै हुन्छन्, जति ठुलो ब्याङ्क भयो त्यति नै बढी हुन्छ, त्यति नै एट्याक बढी हुन्छ होइन, त्यति नै एट्याक बढी हुन्छ।
रिस्क बढी, हो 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 हो।
एउटा ब्याङ्कमा चाहिँ 2 वर्ष अगाडिको चाहिँ डेटा हो, we face 18,000 attack per day per 24 hour भनेर इन्डोनेसियन ब्याङ्कले भन्थ्यो।
एकैचोटि यो जापानमा पनि एकैपटक एकै दिन एकैपटक धेरै ठाउँबाट एट्याक भएको थियो नि, यो चाहिँ खास के हो?
होइन, यस्तो चाहिँ के हुन्छ भने अघि हामीले अघि धेरै पटक कुरा गरौँ, यहाँ एकजना चाहिँ फ्रेन्चले चाहिँ यो मोडलिङ गरेको चाहिँ खास तानाबाना बुनिएको नेपालको केस पनि फ्रान्समा भएको भनेर हामीले हेऱ्यौँ नि होइन।
यस यस
संसारमा जति पनि एट्याकहरू हुन्छन् कोही पनि अगाडि परेर गर्दैन, कोही पनि अगाडि परेर गर्दैन, कोही पनि मैले दुईवटा हात चलाउँदिनँ। मैले के गर्छु भने मैले उहाँ टाढा बसेको मान्छेलाई 8जना मान्छेलाई चाहिँ हात चलाऊ भन्छु क्या, भनेपछि 16वटा हात चल्यो नि त। मैले यहाँबाट इन्स्ट्रक्सन दिन्छु रिमोटली, अनि अरूको जो मान्छेले त्यो एट्याक भएको देखिरहेछन् उनीहरूले त 8जना देखिरहेछन् र उनीहरूले चाहिँ मलाई त देख्दैन। त्यसबाट जति पनि यस्ता एट्याकहरू हुन्छन्, पहिला चाहिँ जापानमा एट्याक गर्नु छ, यो मैले इक्जाम्पलको लागि भनेको, अथवा इन्डियामा एट्याक गर्नु छ भने चाहिँ अब नाम चाहिँ इम्पोर्टेन्ट छैन, पाकिस्तान अथवा केन्याको मान्छेलाई चाहिँ कुनै कम्प्युटरलाई एउटालाई भिक्टिम बनाइन्छ, त्यसको कन्ट्रोल लिइन्छ अथवा त्यस्ता थुप्रै कन्ट्रोलहरू लिइन्छन्, त्यसमा हुने थुप्रै कन्ट्रोलबाट त्यहाँबाट एट्याक गरिन्छ।
हो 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 हो
जस्तै युरोपमा बसेर मान्छेले के गर्छ भने चाहिँ पहिला केन्या अथवा चाहिँ अर्को कन्ट्रीमा चाहिँ उसले कम्प्रोमाइज गरेर त्यहाँबाट डिस्ट्रिब्युटेड एट्याक भन्छ क्या, धेरै एकैचोटि गरिदिनेलाई चाहिँ डिस्ट्रिब्युटेड एट्याक भन्छ, धेरै ठाउँमा गरिदिने त्यसलाई चाहिँ डिस्ट्रिब्युटेड एट्याक भन्छ। अब जसले एट्याक भयो भनेर थाहा पाउँछ नि, उसले त के गर्छ भने मेरो एट्याक कहाँबाट हो, मेरो त अफ्रिकाबाट हो। तर अब एक्चुअली एट्याक गर्ने कमान्ड दिने मान्छे त sitting other part of the world.
हो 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 देखायो एक एउटा देशबाट।
यो होइन, उसले गर्ने नै त्यसरी, अहिले डाइरेक्टली त पत्ता लाग्छ नि त, कल्प्रिट भन्छ होइन।
हो ए हो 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 हो।
त्यसो भएर यसलाई चाहिँ के छ भने एट्याकलाई पनि अब लेयरिङ गरिन्छ क्या। अब पहिलो जसले चाहिँ एट्याक भएको थाहा पाउँछ उसले कसलाई देख्छ त भन्दाखेरि चाहिँ जहाँबाट एट्याक आएको थियो, हाम्रो यो कम्प्युटर सिस्टमहरूमा चाहिँ हरेक ट्रान्सफर गर्दाखेरि चाहिँ सोर्स एन्ड डेस्टिनेसन भनेर हामीले भन्छौँ, कुन सोर्सबाट आएको छ। हरेक कम्प्युटरहरू हरेक डिभाइसेसहरू चाहिँ एउटा एउटालाई एड्रेसिङ गरिरहेको छ र कुन सोर्सबाट आएको छ भनेर हेर्दा त भनौँ न अर्कै देश देखिन्छ। एक्चुअली एट्याक गरेको कसले हो भन्दाखेरि sitting in Europe, sitting in US, sitting in South America. This यो त कमन टेक्निक हो। अहिले कसैले पनि यहाँबाट सिधै जापानको सिधै इन्डियाको चाहिँ कसैले पनि गर्दैन कि अरू कन्ट्रीकोबाट गराउँछ, किनभने त्यो चाहिँ के छ भने लेगल पछि समात्न पर्यो भने पनि त्यहाँको मान्छे समात्यो जुन चाहिँ पैसा तिरेर ल्याएको थियो अथवा चाहिँ उसले चाहिँ अन्य के अरे चाहिँ अनवान्टेड गेन गरेको थियो।
हो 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 हो।
त्यसो भएर के छ भने एट्याक गर्ने मान्छे यति चाहिँ त्यो स्किलफुल र यति चाहिँ यो सबै थाहा छ उसलाई कि समात्नु पर्यो भने उसैले समातोस्। त्यसो भएर चाहिँ के छ भने एकजना मान्छेले धेरै कम्प्युटरहरू प्रयोग गरेर गरिन्छ र त्यो चाहिँ आफ्नो लोकेसनबाट कसैले गर्दैन।
भनेपछि यो अब जस्तै एकजना मान्छेले एउटा कम्प्युटर प्रयोग गरे, जस्तै यो जापानकै के छ कि हो, जापानकै हो, यो एकै पटक समयमा एटिएमबाट 10,000 कि बढीभन्दा बढी एकैचोटि गरे नि, कहाँ स्पिन हो हो त्यो गर्यो, त्यो चाहिँ खास यस्तै सिस्टम नै हो, एकैपटक गर्नुपर्छ है भनेर
डिस्पेन्स गर्यो। यस्तै सिस्टम एकैपटक गर्ने हो, डिस्ट्रिब्युटेड एट्याक बनायो क्या उसले, एकै एउटै टाइममा चाहिँ समय चाहिँ एकैचोटि पैसा डिस्पेन्स गर्ने बनाइदियो होइन।
एकैपटक एकै समयमा सहरका विभिन्न ठाउँबाट गरे। हो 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 हो।
त्यो के छ भने चाहिँ आजभोलि यो जस्तो कि सैनिक शक्ति बढाउनु पर्यो भने 5,000बाट 10,000 बनाउनु पर्यो भने 10,000 मान्छे चाहियो नि त होइन। यता फिजिकलतिर चाहिँ त्यस्ता डबल बनाउनु पर्छ अथवा चाहिँ बिस्कुट इन्डस्ट्रीले चाहिँ आफ्नो क्षमता डबल गर्नु पर्यो भने उसलाई र मेटेरियल पनि डबल चाहियो, उत्पादन पनि डबल चाहियो।
हो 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 हो।
तर कम्प्युटर टेक्नोलोजीमा चाहिँ के छ त भनेर भन्दाखेरि चाहिँ आफू यहीँ बसेर एउटा एट्याक गर्ने हो कि दुईवटा एट्याक गर्ने हो कि 10वटा एट्याक गर्ने हो कि 100वटा एट्याक गर्ने हो कि 1000 लाख कतिवटा गर्ने हो, मैले कमान्ड चाहिँ एउटा दिन्छु अनि उसले चाहिँ त्यस्ता किसिमबाट एट्याक गर्न मिल्छ। यो चाहिँ बाई डिफल्ट यो इन्डस्ट्री यो चाहिँ यो टेक्नोलोजीमा यो इन्हेरिट गरेको छ, यो यहाँभित्रै छ यो, र यसलाई चाहिँ प्रयोग गरेका मात्रै हुन्।
हो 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 हो। यो नेपालमा यस्तो खतरा छ?
नेपालमा चाहिँ यस्तो खतरा त्यति छैन, किनभने यति खतरा हुनलाई त्यो लेभलको इन्भेस्टमेन्ट पनि चाहिन्छ क्या। तपाईँ हरेक फ्रडको अगाडि, हरेक एट्याकको अगाडि त्यसमा इन्भेस्टमेन्ट लुक्या हुन्छ, इन्भेस्टमेन्ट मोटिभ लुक्या हुन्छ, इन्भेस्टमेन्टमा त्यति भ्यालु हुनु पर्यो। त्यो भ्यालु चाहिँ सायद नेपालमा छैन जस्तो लाग्छ मलाई।
हामी अन्त्यमा आइपुग्यौँ सर। यो जसरी अब यो घटना घटिसकेपछि अब हामीले सिक्ने पाठ के हो? अबको साइबर सुरक्षा यो ब्याङ्किङ क्षेत्रमा जसरी एट्याक भएको छ होइन, यसलाई कसरी अब यसको उपायहरू के के हुन सक्छन्?
सबैभन्दा पहिला त जुन एरियामा आफ्नो नलेज छैन, ब्याङ्कहरूले त्यस्ता टेक्नोलोजी, त्यस्ता बिजनेस प्रोसेस, त्यस्ता मान्छे अथवा त्यस्तो किसिमको चाहिँ सर्भिस दिन भएन। यदि दिने हो भने चाहिँ सबभन्दा नलेजको ओनरसिप लिनु पर्यो र अनि जहिले पनि मोनिटरिङ गरिराख्नु पर्यो र अनि केही भयो भने चाहिँ इन्सिडेन्टको रेस्पोन्स राम्रोसँग गर्नु पर्यो। यदि डाइजेस्टिभ छ भने चाहिँ धेरै चाहिँ मिडियामा दिने अथवा त्यस्तो दिने केही गर्नु हुँदैन कि तपाईँको जस्तो कि एउटा ब्याङ्कको 4-5 लाख कस्टमरहरू नै प्यानिक हुन्छन्, त्यसरी नगर्नुहोस्।
यी कुराहरूलाई अलिकति गोपनीयता पनि राख्नुपर्छ यी कुराहरूमा तपाईँले भन्नुभएको
यी होइन, कहिलेकाहीँ चाहिँ कहिले हामीले रिपोर्टिङ त भन्नुपर्छ, रिपोर्टिङ त गर्नुपर्छ, बाहिर रिपोर्टिङ त गर्नुपर्छ, तर प्यानिक हुने किसिमले होइन र आफ्नो सिस्टमहरूलाई मोनिटर गरिराख्नुहोस्, फिजिकल सेक्युरिटी दिनुहोस् र अनि केही हरेक ट्रान्ज्याक्सनको चाहिँ तपाईँहरूले चाहिँ मोनिटरिङ गरिसकेपछि यदि यो इलिजिटिमेट हो भन्नासाथ तपाईँले त्यसलाई रोक्ने उपाय चाहिँ तुरुन्त गरिहाल्न सक्नुहुन्छ।
हो, बाहिर ल्याउनु।
मोनिटरिङ गर्नुहोस्, म यही नै भन्छु।
होस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आज हामीले विशेष त यो ब्याङ्किङ क्षेत्रमा देखिएको सुरक्षा चुनौतीका विषयमा साइबर सेक्युरिटी विज्ञ दिवेश न्यौपानेसँग कुराकानी गऱ्यौँ। उहाँले भन्नुभयो जस्तै साँच्चै साइबर सेक्युरिटीमा सरकारले लगानी बढाउनुपर्छ र त्यससँगै आवश्यक कानुनलाई पनि कार्यान्वयनमा तत्परता देखाउनुपर्छ। होस् त, सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।